Hello guys, welcome back to my another video. आज चाहिँ हामीले चाहिँ अलैँची बगान चाहिँ फाल्न गइरहेका छौँ। मसँग पनि सिकल छ होइन, यो चाहिँ मैले पनि फाल्नुपर्ने हुन्छ गएर चाहिँ। हामी चाहिँ अहिले जम्मा 6 जना मात्रै छौँ, किनभने चाहिँ अब अहिले चाहिँ बर्खाको समय हो। यो तलको बगान चाहिँ अलिकति सानो पनि छ, त्यही भएर चाहिँ माथिको बगानहरू चाहिँ सबै अस्ति नै झोडानी हानिसकेको हो। यो चाहिँ अब अलिकति सानो बगान छ, लगभग यो यहाँ चाहिँ त्यो 50 पनि समथिङ होला। अनुभव हुने छ होइन त?
यस।
माथि दाइ आउँदै हुनुहुन्छ। ल हाम्रो भान्जा। ल विक्रम दाइ, अब हामी आज चाहिँ नयाँ अनुभव भयो नि त।
हजुर,
ल हामी चाहिँ जाँदैछ,
ल्याउनु पर्छ बटङ होइन।
ल्याउनुपर्छ बटङटङ। यही बगानमा हामीले चाहिँ आज हामी फाल्न लागिरहेका छौँ, फाल्न गइरहेका छौँ। अलैँचीको बिरुवा चाहिँ हेर्दाखेरि राम्रै देखिन्छ। ल सो गाइस, अब चाहिँ म अलैँची फाल्न चाहिँ यहाँ गइरहेको छु। यहाँ अब अलैँची चाहिँ हाम्रो ठाउँमा चाहिँ कसरी फालिन्छ भन्ने बारेमा चाहिँ हजुरलाई चाहिँ म देखाउन गइरहेको छु। सर्वप्रथम त हामीसँग चाहिँ तपाईँको यो पन्जा हुनु पऱ्यो होइन, हातमा लाउने ग्लोभ्स हुनु पऱ्यो। अनिवार्य सेफ्टीलाई चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ होइन। र हामीसँग चाहिँ यो गमबुट पनि हुनु पऱ्यो होइन, यो खालको चाहिँ सेफ्टी हुनु पऱ्यो, किनभने कुनै बेलामा सर्पहरू हुनसक्छ यो बिचो, त्यसले डस्यो भने चाहिँ अलिकति गाह्रो नै हुन जान्छ है। सो त्यही भएर हामीले चाहिँ सबैभन्दा सुरुमा चाहिँ हामीले सेफ्टी अपनाउनु पर्ने हुन्छ साथी हो। र अब चाहिँ म हजुरलाई चाहिँ अलैँची फाल्नु चाहिँ फाँडेको कसरी फालिन्छ भनेर चाहिँ देखाउन गइरहेको छु। यो झार त्यस्तो हुन्छ है, यसरी अलैँची चाहिँ पुरै फाल्नुपर्ने हुन्छ। यो फुलको झारहरू चाहिँ यसरी पुरै चुँडिनु पर्ने हुन्छ गाइस है। र यस्तो झारी चाहिँ फाल्नुपर्ने हुन्छ है गाइस साथी हो। यो अब यो दिनैभरि फाल्दाखेरि अब यो पाता कतिको दुख्छ है। मेरो त यो धेरै वर्ष भयो मैले अलैँची बगान फाँड्दै आएको त, लाग्छ मलाई हात पनि यसो गर्दाखेरि दाहिने हात चाहिँ लामो भइसक्यो जस्तो लाग्छ, किनभने म चाहिँ प्रायः जस्तो दाहिने हातै खेलाउँछु। अब यो झर्काउँदा झर्काउँदाखेरि यो आधी केजीको सिकल चाहिँ ले चाहिँ अब बिहानदेखि बेलुकासम्म झर्काउँदाखेरि चाहिँ यो हात पनि तन्किएर कि अब त नाप्दाखेरि पनि यस्तो होला होला जस्तो भइसक्यो कि। भनेपछि अब यो हात यतिकै त होइन, हात त सिधै छ, तर पनि अब यो हातै लामो हुन्छ जस्तो तरिकाले चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ। र पनि अब यसो त दुःख त यस्तो छ है। यो अलैँचीको ठ्याक्क झार चाहिँ हामीले निकालिदिनु पर्ने हुन्छ। यसरी हुनसक्छ है, यसरी यहाँ पनि हुनसक्छ। यो झारहरूलाई चाहिँ हामीले यसरी पुरै निकालिदिनु पर्ने हुन्छ। अलैँची गोड्दा हतार गर्नु हुँदैन, यसरी आरामसँगले गोड्नुपर्ने हुन्छ। यो सबै झारहरू यसरी चुँडिनु पर्ने हुन्छ, यसरी चिल्लो तरिकाले होइन। ल दुई वर्षमा चाहिँ हामीले यतिको फलाउन सक्छौँ अलैँची चाहिँ। ल राम्रो फलेको छ यतिखेर चाहिँ राम्रै हो यो। यसरी झाडीहरू हुन्छ, यति धेरै झारहरू हुन्छ, यसलाई चाहिँ अब पुरै मेलै नै फाल्नुपर्ने हुन्छ है त है। ल हस् त। यहाँ चाहिँ यसरी फडानी चलिरहेको छ बगानमा। साथीहरू चाहिँ यसरी फाँडिराख्नु भएको छ। हाम्रो ज्ञान दाइ चाहिँ यहाँ गर्मीको कारणले गर्दाखेरि चाहिँ उहाँले चाहिँ कपडा खोलेर चाहिँ फाँड्दै हुनुहुन्छ। अनि यतापट्टि हाम्रो सुप्रिम भन्ने चाहिँ पुरै टोपीमा फालिराखेको छ। ज्ञान दाइ आराम है हो? अनि किन नाङ्गै फाल्नु भयो, किन कपडा नलाउनु भयो?
हजुर, पसिनाको कारणले
पसिना अर्को पातलो पातलो कपडा लाउनु पर्थ्यो नि त।
पसिना छुटिरहेको थियो, अनि राम्रै अनुभव गरिरहेको छु।
ल हुन्छ, लड्नुहुन्छ ल, अलि बिस्तारै बिस्तारै गर्नु है। त्यतापट्टि उता भिड छ। योभन्दा अगाडि पनि फाल्नु भएको थियो सधैँ
होइन नि, यस्तो बाहिरको त फर्स्टचोटि हो।
फर्स्टचोटि है। सालदाईको चाहिँ यो पहिलो अनुभव पनि उहाँले बताउँदै हुनुहुन्छ। अलैँची बगानमा चाहिँ उहाँले यसभन्दा अगाडि चाहिँ काम गरेको अनुभव उहाँसँग छैन र उहाँले चाहिँ एकै दिनमा चाहिँ अलैँची फाँड्नु चाहिँ तरिका ल्याउनु भएको छ, जानिसक्नु भएको छ उहाँले होइन। यसरी अलैँचीलाई कसरी जोगाउने अनि कसरी अलैँचीलाई जोगाएर चाहिँ यो झारहरू चाहिँ पन्साउने, मुढाहरू पन्साउने भन्ने यावत सबै कुराहरू चाहिँ उहाँले एकै घन्टामा सिकिसक्नु भएको छ र उहाँले एकदम राम्रोसँगले फाँडिराख्नु भएको छ है। बगानमा चाहिँ हेर्नुहोस् यति राम्रो फाँडिराख्नु भएको छ। उहाँ चाहिँ धरानको हुनुहुन्छ। पसिना त पुरै चुरुरु आएछ त दाजु।
हजुर, यो गर्मी हुन्छ नि, यो भित्र जङ्गलभित्र अब हावा खासै छिर्दैन कि खेल्दैन, त्यही भएर चाहिँ हल्का पसिना।
त्यो पसिना यसो देखाउनु न एकचोटि।
हजुर, होइन खासै त छैन होला, थोर बहुत अब यस्तो झाडी छ होइन, झाडीभित्र आइहाल्छ नि।
ल आमामामा ल
हजुर, ए हुन्छ विक्रम सर, हामी चाहिँ विक्रम स्क्वायर पऱ्यौँ है, फेरि काम पनि एकै।
विक्रम दाइको चाहिँ उहाँ चाहिँ अलिकति अलैँची बगान फास्ट पनि फान्नु हुँदो रहेछ। उहाँको चाहिँ यो अनुभव फर्स्ट होइन, उहाँले चाहिँ योभन्दा अगाडि पनि उहाँले आफ्नो बगानमा पनि प्लस यसो आफ्नो साथीभाइको बगानमा पनि फाड्ने अनुभव चाहिँ पहिलादेखि नै रहेछ र उहाँले चाहिँ एकदम फास्ट फान्नुहुन्छ। र विक्रम दाई चाहिँ माथि हुनुहुन्छ र उहाँले पनि मलाई चाहिँ सघाइराख्नु भएको छ र उहाँलाई धेरै धेरै धन्यवाद, हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
हजुर हजुर
त्यत्रो टाढाबाट आएर पनि मलाई चाहिँ अल्छी नमानिकन भाइको बगानमा भनेर चाहिँ नै एकदम बिहानको 6 बजेदेखि लिएर बेलुकाको 6 बजेसम्म लन्च ब्रेक बाहेक अरू समयमा चाहिँ उहाँले चाहिँ कन्टिन्यू काम गरिराख्नु भएको छ र म लगायत आफू पनि गरिरहेको छु यहाँनिर होइन।
हजुर हजुर,
ल यहाँ टक्कसँगले हाम्रो आमस भतिजोको पनि यो पहिलोपटक अलैँची फलानी चाहिँ होइन। भतिज कस्तो छ?
ठिकै छ।
यो त तिम्रो पहिलो पटक हो नि होइन अलैँची फाड्ने अनुभव त?
हजुर,
ए अनि कस्तो लागिरहेछ भतिज अहिले?
ए ठिकै लागिरहेछ।
ठिक छ है, तरिका पुरै आएछ नि त एकै घन्टामा, एकै घन्टामा है।
हजुर।
अब उहाँ भाइ पनि अब मैले हिजो अस्तिको दिनकै भिडियोमा हालेको छु, हामी चाहिँ 3जना धरानबाट पाहुनाहरू आउनु भएको छ। उहाँले चाहिँ अब यही मौकामा चाहिँ उहाँले चाहिँ मेरो अलैँची फाड्न पनि बाँकी थियो र उहाँहरूले चाहिँ सघाउँदै हुनुहुन्छ मेरो बगानमा चाहिँ। र आमस भतिजो चाहिँ जेन्जी हो र उहाँले चाहिँ आधी घन्टा नपुग्दै एक घन्टामा भनौँ न, एक घन्टामै उहाँले चाहिँ कसरी अलैँची फाल्नुपर्छ भन्ने विषयमा चाहिँ उहाँले चाहिँ जानेर पनि फाँड्दैछ होइन। र एकदम फडाइ राम्रो छ। र उतातिर पनि म जाँदैछु यहाँनिर। ल अहिले चाहिँ म ठ्याक्कै यहाँनिर हाम्रो विक्रम भाइकोमा आइसकेको छु। विक्रम भाइ के छ खबर? ए यता मलाई चिनाउँछौ है। विक्रम भाइले पनि यहाँ बबाल तरिकाले चाहिँ अलैँची फाँडिरहेको छ।
त्यत्रो टुरिज्म एरियामा हिँड्ने मान्छे सबै थाहा हुनु
हामीले चाहिँ यति धेरै फाँडिसकेको थियौँ है अलैँची बगान चाहिँ अघिदेखि। ल यता पनि देख्न सक्नुहुनेछ ल, तलदेखि खोलादेखि ल्याएको छौँ। यहाँ चाहिँ हामी चाहिँ बिसाइराखेका छौँ।
यता देखाउनु त।
ल अहिले चाहिँ हामी बिसाइरहेको छौँ यहाँ चाहिँ।
पठार जस्तो सहरमा पाइने।
त्यो चाहिँ के हो विक्रम दाइ?
तर आज हामी आज ठ्याक्कै भन्नुपर्दाखेरि
यो प्रोटिन हो,
प्रोटिन भनेको यो चाहिँ अरिगाल हो।
यो अरिङ्गल भन्छ। हजुर,
खोइ कस्तो हुन्छ त्यो निकालेर देखाउनुहोस् त,
यसको एकदम दामी हुन्छ क्या। यो यस्तो हुन्छ, यो यस्तो हुन्छ फल।
कस्तो हुन्छ यो फल कि किरा जस्तो हो
यो किरा जस्तो हो, तर यसमा धेरै भिटामिन हुन्छ।
यो? खोइ कसरी खानुहुन्छ अब यसलाई?
यसलाई त यसरी हो नि।
होइन मिठै हुन्छ है दाजु।
हजुर मिठो, यो त माग्दैछ साथीहरूले त।
खोइ कसले?
ए दिएको हो।
मिठै भएर मागेको हो।
आमासले
उसले माग्दैछ क्या।
होइन।
है भाइ, उसले त लाइक त गरि नै हाल्छ।
लु अहिले यहाँ चाहिँ विक्रम दाईले चाहिँ पुरै बारुलाको बच्चा चाहिँ होइन खाइराख्नु भएको छ। यो चाहिँ प्रोटिन होइन दाजु, यो चाहिँ स्वास्थ्यको लागि चाहिँ राम्रो हुन्छ भन्ने भनाइले गर्दाखेरि खाइराख्नु भएको छ है।
हजुर भिटामिन।
ठिक छ, मैले पनि यो चाहिँ हाम्रो ठाउँमा चाहिँ धेरै हुन्छ, तर मैले चाहिँ खाएको थिइनँ।
हजुर
दाइ चाहिँ यो खालको होइन, यो एकचोटि हेरौँ न तपाईँको यो चाहिँ कस्तो हुन्छ दाजु?
हजुर यस्तो हुन्छ, एकदम दामी हुन्छ।
दामी छ है।
एउटा दुईवटा अन्डाको काम गर्छ एउटाले बराबर।
ए दुईवटा अन्डाको है, लोकल चाहिँ हो।
लोकल। हजुर
ए ल ल ल ल हामी चाहिँ अहिले हामी चाहिँ अब बेलुका चाहिँ अब अलैँची दिउँसो अलैँची फानिसकिसके पछाडि चाहिँ हाम्रो चाहिँ यो नाइटमा चाहिँ हामीले चाहिँ अब यो डिनर लिइरहेका छौँ होइन।
होइन दाइ, तपाईँ त भोजन
यता चाहिँ यता हुनुहुन्छ,
अलिकति सल्ट पो। ओइ सल्ट धेरै नखाने मासुमा।
यता चाहिँ विक्रम दाई आराम हुनुहुन्छ?
हजुर आराम, म त उयो माना मुद्दुमतिर पो लागेँ।
ल विक्रम दाई र के अरे
मिठो छ ल। विनय
विनय लिम्बू चाहिँ धमाधम हुनुहुन्छ। भनेपछि यतापट्टि हाम्रो के अरे ज्ञानजी आराम हुन्छ?
आरामै
ल खानेकुरा यस्तो छ। अनि परतिर आमस भतिस परतिर बसिरहेको छ। यता हाम्रो विक्रममा यो बेलुकी चाहिँ अलिकति बत्तीको जङ्गलमा चाहिँ अलिकति बत्तीको असुविधाको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ अब यो अलिकति अँध्यारो अँध्यारो देखिएको छ होइन। र हामीसँग चाहिँ यहाँ टर्च लाइट छ, यो एउटाले चाहिँ हामीले चाहिँ बालिरहेको छौँ भन्दै म पनि मेरो चाहिँ यहाँनिर खाना चाहिँ यहाँ लडिरहेको छ होइन। यो खाना पनि लगभग यति चाहिँ जान्छ कि भन्ने चाहिँ छ।
हजुर
यो हेर्दाखेरि चाहिँ धेरै देखिन्छ तर खाँदाखेरि थोरै हुन्छ है होइन। त्यही भएकोले गर्दाखेरि अब गाइज म पनि यो चाहिँ बेलुकीको खाना चाहिँ खानु आँटेको छु। अब यो चाहिँ लाइटले गर्दाखेरि चाहिँ त्यति राम्रो चाहिँ देखिँदैन, तर पनि अब यो एक दुईवटा किरा चाहिँ पक्कै पनि खाइन्छ होला होइन।
बुढालाई सब्जी परेन क्या? सब्जी त परेको सबैलाई हालेको त।
खाना म खान लागिरहेको छु। अब यो चाहिँ खाना खाइसके पछाडि हामी चाहिँ अब गफ गरेर चाहिँ सुत्नुपर्ने हुन्छ होइन। उतापट्टि चाहिँ लाइट छ, यता चाहिँ लाइट छैन होइन।
नि पितो पितो छ
यहाँ चाहिँ अरू साथीभाइहरू चाहिँ यहाँनिर खाइराख्नु भएको छ। मेरो चाहिँ अब खाना चाहिँ छातीमा आइसकेको छ। अब म पनि खानेछु होइन। यता पनि फर्किँदैछ हाम्रो चाहिँ छैन।
मैले त्यो